एक लिख लेना मेरी बात को, लिख लेना, नेपाल में बहुत बड़ा भूकंप आने वाला है। मैंने कल भी कहा था, लेकिन मुझे भेजा ही पवित्र आत्मा ने इसलिए कि मैं नेपाल के लोगों के लिए दुआ करूं कि नेपाल के प्रधानमंत्री को, सीएम को, पुलिस अफसर को, जो भी यहाँ के प्रशासन है, परमेश्वर सुरक्षा दे नेपाल को यीशु मसीह के नाम में। हल्के में ना लगाना, मेरी बात याद आएगी आपको, क्योंकि उन दिनों मैं हेलीकॉप्टर में बैठा हूंगा। आप विश्वास करना, लेकिन ऐसा कुछ प्रॉब्लम हो सकता है, परमेश्वर जानता है। लेकिन नेपाल के ऊपर बहुत बड़ी ब्लेसिंग उतर रही है अब। आप देखना, बहुत सारी आशीषें आपके ऊपर उतरेंगी। बस आपको खुश रहना है, परमेश्वर का धन्यवाद करना है। अपने हाथों को उठाओ और सच में परमेश्वर, जिन गवाहियों के लिए तेरा धन्यवाद हो, इन लोगों के लिए तेरा धन्यवाद हो, जो लोग इस समय विश्वास कर रहे हैं, इनके जीवन में कार्य कर यीशु मसीह के नाम में। सब प्रभु के दासों का भी धन्यवाद करते, परमेश्वर ब्लेसिंग दे यीशु मसीह के नाम में। बोलो आमीन।
15 जनवरी 1934 मा बिहान 8:43 जाँदा 8.0 म्याग्निट्युडको तीव्र गतिमा भुइँचालो आउँदा धेरै मानिसहरूको मृत्यु भएको थियो। 9000 भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो र नेपालको इतिहासमा यो सबैभन्दा ठुलो भुइँचालो थियो। यस्ता सानोतिनो भुइँचालोहरू त कति आए कति गए, तर फेरि 2015मा एउटा फेरि ठुलो भुइँचालो आएको थियो जसको तीव्र गति थियो 7.8 म्याग्निट्युड र यसमा पनि 9000 भन्दा बढी मानिसहरूको मृत्यु भएको थियो र धेरै प्रपर्टीहरू पनि क्षतिग्रस्त भएको थियो। सबैलाई नै थाहा भएको कुरा हो, साइन्स र टेक्नोलोजीले अगाडि के हुन्छ, भुइँचालो आउनु सक्छ या सक्दैन, यसको भविष्यवाणी गर्न सक्दैन। तर संसारमा यस्ता व्यक्तिहरू पनि थिए र यस्ता व्यक्तिहरू पनि अहिलेसम्म पनि छन् जो व्यक्तिहरूले अगाडि के हुन्छ त्यसको भविष्यवाणी गर्न सक्छन्। हामीले पुरानो नियममा हेर्छौँ भने यस्ता भविष्यवक्ताहरू धेरै थिए र उहाँको भविष्यवाणी पुरा भएको थियो। त्यसरी नै एकजना व्यक्तित्व जो भारतदेखि हुनुहुन्छ, उहाँको नाम हो प्रोफेट बजेन्द्र सिंह। उहाँले नेपालको चितवन जिल्लामा आफ्नो चङ्गाई र चमत्कारको कार्यक्रम गरिरहेको समयमा उहाँले पनि एउटा ठुलो भविष्यवाणी गर्नुभएको छ। त्यो हो नेपालमा 2025मा ठुलो भूकम्प आउनेछ भनेर।
एक लिख लेना मेरी बात को, लिख लेना, नेपाल में बहुत बड़ा भूकंप आने वाला है।
के साँच्ची नै नेपालमा 2025मा ठुलो भूकम्प आउँछ या आउँदैन? तपाईले बजेन्द्र सिंहको भविष्यवाणीले कतिको विश्वास गर्नुहुन्छ या हुँदैन? यो एउटा विश्वास र महत्त्वपूर्ण कुरा हो। यदि बजेन्द्र सिंहको भविष्यवाणी 2025मा पुरा भएन भने उहाँलाई झुटो भविष्यवक्ता भनेर पनि चिन्नेछ। आउनुहोस्, आज हामी यही महत्त्वपूर्ण कुरालाई विषय बनेर कुराकानी गर्नेछौँ। जय मसीह तथा नमस्ते, म बर्नार्ड बमजुन, फेरि पनि यहाँलाई मण्डली टिभीमा स्वागत छ। यदि तपाईँले मण्डली टिभीमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला। यदि तपाईँले मण्डली टिभीलाई युट्युबमा, फेसबुकमा या अन्य सोसियल मिडियामा सर्च गर्नु चाहनुहुन्छ भने मण्डली टिभी लेखेर सर्च गर्न सक्नुहुन्छ। हस्त सुरु गरौँ। यो भिडियोभन्दा अगाडि हामीले एउटा भिडियो पोस्ट गरेका थियौँ जहाँ बजेन्द्र सिंहले नेपालको चितवन जिल्लामा आफ्नो चङ्गाई र चमत्कारको कार्यक्रम गर्नुभएको थियो। त्यो भिडियो हेरेपछि केही व्यक्तिहरूले के भनेदेखि मण्डली टिभीले भ्रम फैलाइरहेको छ, मण्डली टिभीले बजेन्द्र सिंहको प्रचार प्रसार गरिरहेको छ र मण्डली टिभी अन्धभक्त हो भनेर। तर हामीले बजेन्द्र सिंहको कुनै प्रचार प्रसार गरेको होइन। हामीले कसैलाई प्रमोसन गर्ने कसैलाई डिमोसन गर्ने मण्डली टिभीको काम होइन। मण्डली टिभीको काम हो जस्ता छ त्यस्तै देखाउने, जस्ताका त्यस्तै देखाउने। जसरी बजेन्द्र सिंहले पनि लाइभ टेलिकास्ट गरेर आफ्नो कार्यक्रम चङ्गाई र चमत्कारको कार्यक्रम लाइभ टेलिकास्ट गरिरहेका थिए र देखाइरहेका थिए, त्यसरी नै हाम्रो पनि देखाउने काम हो। तपाईँको विवेक छ, तपाईँको बुद्धि छ, तपाईँले देख्नुहुन्छ, तपाईँले हेर्नुहुन्छ, तपाईँले बुझ्न सक्नुहुन्छ, त्यसले तपाईँले निर्णय पनि लिन सक्नुहुन्छ। हामीले तपाईँले विश्वास गर्नै पर्छ भन्ने कुरा होइन, तपाईँको निर्णय हो, तपाईँको विवेकको कुरा हो। र मण्डली टिभीको काम चाहिँ यति मात्र हो, जो भइरहेछ त्यो कुरालाई तपाईँसम्म पुर्याउने काम मात्र हो। आज फेरि हामीले अर्को भिडियो लिएर आएका छौँ जहाँ बजेन्द्र सिंहले नेपालको चितवन जिल्लामा आफ्नो चङ्गा र चमत्कारको कार्यक्रम गरिरहेको समयमा एउटा ठुलो भविष्यवाणी गर्नुभएको छ। त्यो हो नेपालमा 2025मा एउटा ठुलो भुइँचालो आउनेछ भनेर।
तर उहाँले यो पनि भन्नुभयो, जसले परमेश्वरलाई विश्वास गर्छ ती व्यक्तिहरू डराउनु पर्दैन भनेर उहाँले त्यो पनि भन्नुभएको छ। हेर्नुहोस् भिडियो।
आज रात पवित्र आत्मा आपको कुछ कहना चाहता है। पवित्र आत्मा ने कहा आज से आपके नेपाल में बेदारी आएगी। ये भविष्यवाणी है। 2025 में एक भूकंप आएगा आपके नेपाल में, लेकिन तुम घबरा मत जाना। ये भविष्यवाणी जब पूरी होगी, जब भविष्यवक्ता आपके सामने भविष्यवाणी कर रहा है, तो आपको विश्वास करना। आज पवित्र आत्मा आज रात आपके जीवन में कुछ करना चाहता है और वो कहना चाहता है कि आज इस समय परमेश्वर तुम्हारा फेवर करेगा आज से यीशु मसीह के नाम में। इस हफ्ते के बाद तुम अपना फेवर देखोगे, अपने घर लेने के लिए जाओगे, लोन लेने के लिए जाओगे, आप कार लेने के लिए जाएंगे, जो काम नहीं बन रहे थे पवित्र आत्मा कह रहे कि तुम जीत के साथ आओगे। एक लिख लेना मेरी बात को, लिख लेना, नेपाल में बहुत बड़ा भूकंप आने वाला है। मैंने कल भी कहा था, लेकिन मुझे भेजा ही पवित्र आत्मा ने इसलिए कि मैं नेपाल के लोगों के लिए दुआ करूं कि नेपाल के प्रधानमंत्री को, सीएम को, पुलिस अफसर को, जो भी यहाँ के प्रशासन है, परमेश्वर सुरक्षा दे नेपाल को यीशु मसीह के नाम में। हल्के में ना लगाना, मेरी बात याद आएगी आपको, क्योंकि उन दिनों मैं हेलीकॉप्टर में बैठा हूंगा। आप विश्वास करना, लेकिन ऐसा कुछ प्रॉब्लम हो सकता है, परमेश्वर जानता है। लेकिन नेपाल के ऊपर बहुत बड़ी ब्लेसिंग उतर रही है अब। आप देखना, बहुत सारी आशीषें आपके ऊपर उतरेंगी। बस आपको खुश रहना है, परमेश्वर का धन्यवाद करना है। अपने हाथों को उठाओ और सच में परमेश्वर जिन गवाहियों के लिए तेरा धन्यवाद हो, इन लोगों के लिए तेरा धन्यवाद हो, जो लोग इस समय विश्वास कर रहे हैं, इनके जीवन में कार्य कर यीशु मसीह के नाम में। सब प्रभु के दासों का भी धन्यवाद करते, परमेश्वर ब्लेसिंग दे यीशु मसीह के नाम में। बोलो आमीन।
तपाईले यहाँ प्रष्ट रूपमा देख्नुभयो र प्रष्ट रूपमा सुन्नुभयो र उहाँले पनि प्रष्ट रूपमा भन्नुभएको छ, नेपालमा 2025मा एउटा ठुलो भूकम्प आउनेछ भनेर। त्यति मात्र नभएर उहाँले यो पनि भन्नुभयो, लेखेर राख्नुहोस् पनि भन्नुभएको छ। यहाँनिर तपाईँको विश्वासको कुरा हो र तपाईँको विवेकको कुरा हो। तपाईँको विश्वास छ, तपाईँको विवेक छ र तपाईँको बुद्धि छ भने तपाईँले निर्णय गर्न सक्नुहुन्छ। मण्डली टिभीले भन्न चाहेको यो होइन कि तपाईँले विश्वास गर्नै पर्छ भनेर, यो तपाईँको निर्णय गर्ने कुरा हो। मैले भन्न खोजेको बजेन्द्र सिंहले गरेको भविष्यवाणी तपाईँले विश्वास गर्नै पर्छ भनेको पनि होइन, बजेन्द्र सिंहले गरेको भविष्यवाणी तपाईँले विश्वास गर्नु हुँदैन भन्नु खोजेको पनि होइन। किनभने बजेन्द्र सिंहले धेरै भविष्यवाणीहरू गरेका छन्, उहाँले चङ्गाई र चमत्कारको कामहरू पनि धेरै गरेका छन्। तपाईँको विवेक छ, तपाईँको बुद्धि छ, तपाईँले देख्नुभयो, सुन्नुभयो, तपाईँले निर्णय लिन सक्नुहुन्छ, त्यो तपाईँको निर्णय हो। तर यदि उहाँको भविष्यवाणी सत्य हुनेछ भने हामी सतर्क रहनुपर्छ, हामी विश्वासमा बलियो हुनुपर्छ, हामी परमेश्वरमा बलियो हुनुपर्छ। किनभने 2015मा एउटा ठुलो भूकम्प आएको थियो नेपालमा, त्यसले धेरै क्षतिग्रस्त गरेको थियो, 9000 भन्दा बढी मानिसको मृत्यु भएको थियो र धेरै प्रपर्टिजहरू पनि ड्यामेज भएको थियो। यसरी भुइँचालो कहिले आउँछ त्यो साइन्स र टेक्नोलोजीले बताउन सक्दैन, न त कुनै साधारण मानिसले बताउन सक्छ। तर संसारमा धेरै भविष्यवक्ताहरू आए र अहिले पनि छन्। ती भविष्यवक्ताहरूले भविष्यवाणी गरेको पुरा भएर गएको थियो र हामीले बाइबलको पुरानो नियममा हेर्छौँ भने प्रशस्त मात्रामा देख्न सक्छौँ। ती व्यक्तिहरू भविष्यवाणी गर्नुमा सक्षम छन् र पुरा पनि भएर गएको छ। भविष्यवाणी गर्नेले गरोस् या नगरोस्, तर हामी मेन्टली, फिजिकली, स्पिरिचुअली प्रिपेयर भएर बस्नुपर्छ ऱ्याप्चर डेको लागि। हामीले अन्तको समयलाई पर्खिरहनु भएन, तर परमेश्वरमा बलियो भएर बस्नु पर्यो। हस् त आजलाई यतिमै, फेरि पनि यहाँको सामने यस्ता यस्ता भिडियो लिएर आउनेछु। आशा राख्दछु हजुरहरूले स्पष्ट रूपमा बुझ्नुभयो भनेर। परमेश्वरले हजुरहरूलाई धेरै धेरै आशिष दिउन्।